मनका धनी नेपालीहरूले मन्त्रीज्यूहरूको सम्पत्ति विवरण हेरेपछि थाहा पाए हाम्रा नेताहरू केवल परिवर्तनको मात्रै होइन, स्वर्ण सम्पदाका पनि महाधनी रहेछन्। हाम्रा मन्त्रीहरू हाई नेटवर्थ भएका पो रहेछन्। डिएनएमै सुशासन भएका मन्त्रीहरूको कति साह्रो सुदृढ आर्थिक अवस्था हो। एउटा उखान छ नि, नयाँ जोगीले धेरै खरानी घस्छ, तर सन् 2026 को यो ब्रान्ड न्यू मन्त्रीमण्डलले त खरानी होइन, सिधै सुन घसेछ, त्यो पनि नियुक्ति भएको 17 दिनमै। रासोपालाई चुपचाप घन्टीछाप हानिदिएर आएपछि चिया दोकानहरूमा एउटा नयाँ हुइया थियो। अब सुकिला मुकिलाका दिन गए, अब झुपडीबाट भुइँ मान्छेहरू सिंहदरबार पस्छन्। तर जब हिजो आइतबार सम्पत्ति विवरणको पोको खुल्यो तब थाहा भयो अनुहार त नयाँ हो, तर दराजभित्रका सुनका बिस्कुट र जग्गाका कित्ताहरू त उही पुरानै सामन्ती र पुँजीवादी ढर्राका पो रहेछन्। धेरैलाई लाग्ला 17 दिनमै विवरण सार्वजनिक हुनु पारदर्शिताको पराकाष्ठा हो। हो, कसैले यसलाई पारदर्शिता भन्लान्, कसैले नयाँपन भन्लान्, तर एकैछिन यो सम्पत्ति विवरणलाई कुन सैद्धान्तिक आधारले हेर्ने, यो प्रश्न भने बिउतिएको छ। कुनै पनि कुराको व्याख्या गर्न, विश्लेषण गर्न वा प्रश्न गर्न एउटा सैद्धान्तिक आधार चाहिन्छ। व्याख्या गर्नको लागि एउटा विचारधारा चाहिन्छ र व्याख्या गर्ने विचारधाराहरू धेरै छन्। समाजवाद ल्याउँछु भन्नेहरूलाई ब्यालेटबाटै चुपचाप घन्टी बजाएर बढारिदिने यो न्यू स्कुल अफ थट आखिर कुन वर्गको सेवा गर्न आएको हो? यो बुझ्नको लागि म चाहिँ यो भिडियोमा विशुद्ध मार्क्सवादी आउटलुक प्रयोग गर्दैछु र मार्क्सवादी चस्माले भन्छ यो पारदर्शिता होइन, यो पुँजीको नयाँ रङ मात्रै हो। 775 तोला सुनको चमक, बिघौँ बिघा जग्गाको भोग र 12 करोडको सेयरको जोख। एकातिर सुकुम्बासीको झुपडी र गरिबको टहरामा डोजर, अर्कोतिर मन्त्रीको महलमा सिल्भर जुब्ली। अब रासोपावादी र नवउदारवादी साथीहरूले मलाई सबै भाषामा गाली गर्न किबोर्ड तिखार्दै हुनुहुन्छ होला। गाली खान म तयार नै छु, तर यी डिजिटल सुकिला मुकिलाहरूको वर्गीय चरित्रबारे आज कुरा नगरी भएकै छैन। कस्तो भित्रैदेखि गरौँ गरौँ भएर आएको छ। आगे तपाईँको मर्जी, म भिडियो सुरु गर्छु। लौ हेर्नुहोस् मन्त्रीमण्डलको यो सुनौलो सूचकाङ्क। मन्त्रीमण्डलका सदस्यहरूमध्ये धेरैको सम्पत्तिमा सुनको हिस्सा यति ठुलो देखिएको छ कि लाग्छ उनीहरू देश बनाउन होइन, स्वर्ण युगको पुनरागमन गराउन आएका हुन्। म बबुरो इतिहासको विद्यार्थीले कैलाशपुर भवनबारे चिनिया यात्रीहरूले लेखेको यात्रा विवरण मात्रै पढेको थिएँ, तर आज त्यो देखियो। सबैभन्दा सुनौला त हाम्रा प्रधानमन्त्री बालेन्द्रजी नै देखिनुभयो, जसको पत्नीको पैतृक स्रोत अन्तर्गत मात्रै 190 तोला सुन रहेछ। यो विवरण देख्ने बित्तिकै मलाई गरिबको चमेली भन्ने गीत याद आएको थियो, तर आखिर गाली गर्न नपाइने आचार संहिता जो छ, अनि फेरि साइबर सेना होइन, कन्टेन्ट क्रिएटरहरू पनि त छँदैछन्। भइगयो, मनको कुरा मनमै राख्छु, बरु म जौन एलियाको त्यो प्रसिद्ध शेर सुनाउँछु, सुन्नुहोस्। क्या इजाजत है एक बात कहूँ, क्या इजाजत है एक बात कहूँ, ओ मगर खैर कोही बात नहीं। हुन त फेसबुक र टिकटकका रिलहरूमा मात्रै भुइँमान्छे झैँ देखिने हाम्रा प्रधानमन्त्रीको यो स्वर्ण भण्डार देखेपछि एउटा कुरा प्रष्ट भएको छ। नेपालमा नयाँपन भनेको केवल सफ्टवेयर अपडेट हुनु मात्रै रहेछ। भित्री हार्डवेयर अर्थात् सम्पत्ति थुपार्ने मानसिकता त उही पुरानै सामन्ती र दलाल पुँजीवादी ढर्राकै रहेछ। जौन एलियाले सायद यस्तै विरोधाभास देखेका थिए भने उनले भन्थे होला, अजब की शान है इस सादगी में कि दराज भरा है सोने की बिस्कुटों से। यद्यपि उनले यसो भनेनन्, तर वर्तमान परिस्थिति ठ्याक्कै यस्तै छ। उद्योग मन्त्री गौरी कुमारी यादव पनि के कम, उहाँसँग पनि प्रधानमन्त्रीभन्दा ठ्याक्कै 10 तोला कम अर्थात् 180 तोला सुन रहेछ। सुदन गुरुङको 89 तोला र रामजी यादवको 80 तोला। त यो स्वर्ण दौडमा सहभागी साना खेलाडी जस्ता मात्रै देखिए। यो लिस्ट निकै लामो छ, तर सबै मन्त्रीहरूले बुझाएको विवरण एकमुष्ट जोड्दा यो मन्त्रीमण्डलसँग झन्डै 775 तोला भन्दा बढी सुन देखिन आउँछ। मन्त्रीमण्डलसँग झन्डै 775 तोला सुन हुनु सामान्य कुरा होइन। त्यो किन पनि होइन भने पुँजी भनेको सञ्चित श्रम हो। 17 दिनमै विवरण बुझाएर पारदर्शिताको नाटक त मञ्चन गरियो, तर प्रश्न यो हो कि 180 तोला वा 190 तोला सुन कुन श्रमबाट आर्जित गरियो? प्रधानमन्त्री र मन्त्रीहरूले पैतृक सम्पत्ति र वैदेशिक रोजगारीलाई स्रोत देखाउनु भनेको सामन्ती विरासत र दलाल पुँजीवादको एउटा निकै महँगो मिश्रण हो, ककटेल हो। श्रमजीवी जनता एक तोला सुनका लागि जीवनभर पसिना बगाउँछन्, परिश्रम गर्छन्, तर हाम्रा यी वैकल्पिक र क्रान्तिकारी शासकहरू सुनका गरगहनामा सजिएर गरिबी निवारणको भाषण गर्दैछन्। अब यसलाई सुशासन भन्नुपर्ने कि अरू कुनै मध्यमवर्गीय शब्द पनि छ, के भन्नुपर्ने? यो वस्तु मोहको पराकाष्ठा मात्रै होइन, नयाँ भनिएको सत्ताको वर्गीय चरित्रको उदाङ्ग रूप पनि हो। जौन एलियाले भने झैँ खैर भनेर चुप लाग्न मन त थियो, तर सकिएको होइन। यसैले अब सुनको कुरा छोडेर घर जग्गा र स्थिर सम्पत्तिको यो जमिनदारी विवरणतर्फ लागौँ। विवरणमा जग्गाको क्षेत्रफल रोपनी, बिघा, कट्ठा र वर्ग मिटरको खिचडी भएकाले यसलाई एउटै इकाइमा ल्याउन त कठिन छ, तर सत्तासीनहरूको होल्डिङको अवस्था पनि हेर्दिहालौँ। घर र अपार्टमेन्टको कुरा गर्दा त यो मन्त्रीमण्डल कुनै रियल इस्टेट एजेन्सी जस्तै देखिन्छ, जहाँ 21वटा भन्दा बढी आलिसान घर र अपार्टमेन्टहरू लामबद्ध उभिएका छन्। स्वर्णिम वाग्लेका मात्रै 4वटा अपार्टमेन्ट छन् भने सस्मित पोखरेलका 2वटा महँगा घर र गौरी कुमारी यादवको 3 तले महलले यो नयाँ सत्ताको वर्गीय उचाइ नापिरहेको छ। अब प्रश्न गरौँ, यो मन्त्रीमण्डलले कुन नैतिकताले भूमिहीन र सीमान्तकृतको प्रतिनिधित्व गरेको हो बुझ्न सकिएन। त्यो बुझ्न नेपालका मार्क्सवादीहरूलाई मात्रै होइन, आम भुइँ मान्छेलाई पनि गाह्रै परिरहेको छ। एकातिर फेवाताल सरसफाइको नाममा गरिबका टहरा भत्काउने काम हालसालै फत्ते गरियो। महानगरको मेयरका रूपमा सुकुम्बासीको बस्तीमा डोजर चलाएको इतिहास पनि छँदैछ। तर अर्कोतिर तिनै शासकहरूसँग 21वटा भन्दा बढी आलिसान महल र अपार्टमेन्टको ताँती छ। यो कस्तो खालको विरोधाभास हो? ओ मगर खैर कोही बात नै भन्ने त होला फेरि यहाँ पनि। तर एउटा कुरा चाहिँ गरौँ, विशेष गरी डाक्टर स्वर्णिम वाग्लेका 4वटा अपार्टमेन्ट र अन्य मन्त्रीका यी महलहरूले प्रश्न पार्छन् कि यो सरकार वितरणमुखी छैन, पूर्णत केन्द्रीकरणमुखी छ। एकातिर भूमिहीन दलित र किसानले आफ्नो नाममा एक टुक्रा जमिन नपाएर छटपटिरहेको छ, अर्कोतिर वैकल्पिक भनिएका सत्तासीनहरूको यो असीमित जग्गा मोह प्रष्ट देखिन्छ। यसलाई मार्क्सवादी आँखाले हेर्दा यो अरू केही नभएर जमिनदारी प्रथाको आधुनिक र डिजिटल स्वरूप मात्रै हो भन्न मिल्ने पर्याप्त आधारहरू देखिन आउँछ। र अब कुरा गरौँ पशुधनतर्फ। पशुधनतर्फ भने यो मन्त्रीमण्डल अलिक कमजोर देखियो। अब नेपाललाई कृषि प्रधान देश नभन्ने भन्ने अघोषित कुराले भएर पो हो कि 21वटा घर र 775 तोला सुनको विशाल साम्राज्यभित्र खोतल्दै खोतल्दै जाँदा जम्मा 20वटा कुखुरा, 2टा बाख्रा र एउटा कुकुर मात्रै फेला परे। सीतावादी र गीता चौधरीको सम्पत्ति विवरणले त्यही भन्छ। तर सीतावादी र गीता चौधरीको विवरणमा देखिने कुखुरा, बाख्रा र कुकुर सायद यो मन्त्रीमण्डलको गरिबीको लेपन लगाउने एउटा असफल प्रयास हो भन्न मिल्छ होला। 21वटा आलिसान घर र 775 तोला सुनको चमकले आँखा तिर्मिराइरहेको बेला 20वटा कुखुराको गन्ती सुनाउनु भनेको श्रमजीवी वर्गमाथि गरिएको एउटा क्रूर र भद्दा ठट्टा बाहेक अरू के होला र? यसले हाम्रो नयाँ सत्ताको सादगी होइन, उनीहरूको चरम ढोङ र वर्गीय ढुलमुलेपनलाई प्रष्ट पार्दैन र भने। अब अर्को कुरा गरौँ। तोलाका तोला सुन र बिघौँ बिघा जमिन ओगटेर बसेको यो स्वर्णिम मन्त्रीमण्डलमा ऋणको फेहरिस्त पनि निकै रोचक र हाई प्रोफाइल देखिन्छ। मन्त्रीहरूले बैंक तथा व्यक्तिगत रूपमा लिएको ऋणको कुल योग करिब 5 करोड 40 लाख रुपैयाँ पुगेको देखिन्छ। यो ऋण कुनै अभाव टार्न लिएको मजदुरको ऋण हो कि पुँजी विस्तार गर्न र विलासिताका साम्राज्य खडा गर्न लिएको कर्पोरेट लायबिलिटी हो, प्रश्न भने भएको छैन। 775 तोला सुन र 21वटा घर हुनेहरूले 5 करोड ऋण देखाउनु भनेको हामी पनि मारमा छौँ भन्ने एउटा झुटो सहानुभूति बटुल्ने दाउपेच भएन र भने कि के हो? एकातिर गरिब जनता पेट्रोल आतंकबाट र महँगीबाट ढाड सेकिन विवश छन्, अर्कोतिर करोडौँको सम्पत्ति हुने मन्त्रीहरूले ऋणीको ट्याग भिरेर आफ्नो वास्तविक वर्गीय चरित्र लुकाउन खोज्दैछन्। कस्तो अचम्मको गरिबी हो यो, ठ्याक्कै बुझ्न सकिएन। यो नै सायद पुँजीवादको सबैभन्दा ठुलो जादु हो। तर ओ मगर खैर कोही बात नहीं। अनि फेरि 1 करोड 40 लाखको ऋण देख्दा कतिपयलाई दया पनि लागेको होला। तर दया लागिरहेकाहरूले याद गर्नुपर्ने कुरा के हो भने यो ऋण तिर्न मन्त्रीले भोकै बस्नु पर्दैन, तपाईँ हामीले चाहिँ भोकै बस्नु पर्दैन। यो त व्यवसाय बढाउन ब्याङ्कसँग गरिएको एउटा स्मार्ट सम्झौता हो। गरिबको ऋणले उसको घर लिलाम गर्छ, तर मन्त्रीको ऋणले उसको नेटवर्थ बढाइदिन्छ। बडो गजबको कायदा छ। अब यति विधि कुरा गरिसकेपछि विलासिताका साधन र ग्याजेटको यो ब्रान्डेड संसारतिर पनि अलिकति नजर लगाऊ। गरिबको चमेली बोलिदिने कोही छैन भन्दै सडकबाट सिंहदरबार छिरेका बालेनजीको मन्त्रीमण्डलका सदस्यहरूको सवारी साधन र व्यक्तिगत सोखका वस्तुहरूमा पनि ठिकठाकै लगानी देखिन्छ। विवरण हेर्दा जम्मा 13वटा निजी गाडीहरू लामबद्ध छन्, जसको मूल्य 95 लाखदेखि 39 लाख रुपैयाँसम्म पर्छ। त्यति मात्रै होइन, स्कुटर र मोटरसाइकलको सङ्ख्या पनि 9 पुगेको छ। ग्याजेट र अन्य सोखतर्फ लाग्ने हो भने 4वटा महँगा ल्यापटप, 4वटा आइफोन तथा म्याकबुक जस्ता विलासी मोबाइल र विराज भक्त श्रेष्ठको नाडीमा झुन्डिएको 3 लाखको घडीले यो नयाँ सत्ताको वास्तविक रङ देखाइरहेकै छ। 95 लाखका चिल्ला गाडीमा सैर गर्ने र 3 लाखको घडी भिरेर समय हेर्नेहरूले कुन नैतिकताले यो पपुलिजमको खेती गरिरहेका छन् थाहा भएन। यस्तो विलासितामा डुबेर सर्वहारा वर्गको प्रतिनिधित्व गर्न सम्भव होला त? यस प्रवृत्तिलाई वर्गीय गद्दारी भन्न मिल्ने कि नै? खैर छोड्नुहोस्, ओ मगर खैर कोही बात नहीं। अब यसपछि कुल सेयर र ब्याङ्क मौजातको यो करोडपति विवरणतिर लागौँ। मन्त्रीमण्डलको कुल सेयर लगानी झन्डै 12 करोड रुपियाँभन्दा माथि देखिन्छ, जसमा विशेष गरी सोडिम वाग्ले, सुदन गुरुङ र गौरी कुमारी यादवको हिस्सा हात्तीको जिउ जत्रै छ। ब्याङ्क मौजातको कुरा गर्दा पनि सबै मन्त्रीहरूको जोड्दा झन्डै 8 करोड 70 लाख रुपियाँ ब्याङ्क खातामा थुप्रिएर बसेको छ। सेयर बजारमा 12 करोडको यो विशाल लगानी र विभिन्न हाइड्रो पावरमा मन्त्रीहरूको प्रत्यक्ष हिस्साले एउटा कुरा ऐना जस्तै छर्लङ्ग पारिदिएको छ। यो सरकार नयाँ वा वैकल्पिक होइन, यो पूर्णतः एउटा कर्पोरेट सरकार हो। जब सत्ताका सञ्चालकहरू नै पुँजी बजारका खेलाडी र जलविद्युतका मालिक हुन्छन्, तब उनीहरूले बनाउने नीतिले भुइँ मान्छेको जीवनस्तर उकास्न सक्ला कि आफ्नै र आफू जस्ताकै सेयरको मूल्य र ब्याङ्क ब्यालेन्स मात्रै बढाउला? एकातिर जनतालाई राष्ट्रियता र नयाँपनको डिजिटल लोरी सुनाउने, अर्कोतिर पर्दा पछाडि करोडौँको सेयरको पोर्टफोलियो व्यवस्थापन गर्ने। क्या इजाजत है एक बात कहूँ, ओ मगर खैर, यो कर्पोरेट मायाजालमा कसको के लाग्छ र? अर्को रोचक र अलि स्मार्ट लाग्ने पाटो भनेको प्रधानमन्त्रीको युट्युब र फेसबुकलाई आफ्नो आम्दानीको स्रोत देखाउनु हो। सुन्दा यो निकै आधुनिक र डिजिटल सुनिन्छ, तर यो पनि एउटा झन् ठुलो विरोधाभास हो। त्यो कसरी भने यो तथाकथित डिजिटल लेबरबाट आर्जित पुँजीको भुइँमान्छेको वास्तविक र उत्पादनशील श्रमसँग कुनै नाता साइनो सम्बन्ध छैन। यो ठ्याक्कै भन्दा लाइक, सेयर र भ्युजको व्यापार हो, जसले समाजमा कुनै वास्तविक वस्तु वा सेवाको उत्पादन गर्दैन, बरु अल्गोरिदमको खेलबाट पुँजीको सञ्चित गर्ने काम मात्रै गर्छ। फेसबुक र युट्युबको डलरले राष्ट्रिय अर्थतन्त्रमा कुनै भ्यालु एड गरेको छैन। त्यो किनभने अहिलेसम्म यो अटेन्सन इकोनोमीको एउटा हिस्साकै रूपमा रहेको छ, जहाँ भुइँ मान्छेको समय र डाटालाई शासकले आफ्नो ब्याङ्क ब्यालेन्समा रूपान्तरण गर्छन्। शासकले मात्रै होइन, पपुलर सेलिब्रिटीहरूले पनि। यसरी समग्रमा हेर्दा यो मन्त्रीमण्डलको औसत चित्र निकै स्वर्णमय देखिन्छ, स्वर्णिम देखिन्छ। मन्त्रीमण्डलका हरेक सदस्यसँग औसतमा करिब 55 तोला सुन र एकभन्दा बढी आलिसान घर वा अपार्टमेन्ट रहेको देखिन्छ। धेरैजसो मन्त्रीहरूले आफ्नो सम्पत्तिको स्रोतका रूपमा पैतृक सम्पत्ति, वैदेशिक रोजगारी र व्यावसायिक लगानी जस्तै हाइड्रो सेयरलाई देखाएका छन्। र यसको सिधा अर्थ के हो भने मन्त्रीजीहरू सामन्ती विरासतको जगमा उभिएका नयाँ पुँजीवादी प्रतिनिधिहरू हुनुहुन्छ। पैतृक सम्पत्ति भन्नुको अर्थ पुस्तौँदेखि अरूको श्रम शोषण गरेर थुपारिएको पुँजी हो, नेपालको इतिहासले त्यही भन्छ। र हाइड्रो सेयर भन्नुको अर्थ श्रम नगरी नाफा कमाउने दलाल पुँजीवादको बाटो हो। भुइँ मान्छेको पालो आयो भनिए पनि तथ्याङ्कले त हुने खानेकै नयाँ संस्करण आएको पुष्टि गर्छ। र अझै कुरा गरौँ, पैतृक सम्पत्ति भनेको केवल विरासत मात्रै होइन, यो पुस्तौँदेखि अरूको श्रममाथि गरिएको रजाइको सञ्चित रूप पनि हो। हाम्रा मन्त्रीहरूका पिता पुर्खाले कति बिघा जमिनमा कति हल गोरु जोतेर 190 तोला सुन जोडेका होलान्, यो चाहिँ भनिदिए हुन्थ्यो। र यसको समाजशास्त्रीय अध्ययन गर्ने हो भने त झन् ठुलो वर्गीय शोषणको कथा फेला पर्ला। तर ओ मगर खैर कोही बात नहीं। यसरी समग्र दृश्यलाई निहाल्दा मार्क्सको त्यो प्रख्यात भनाइ कोट, राज्य भनेको शासक वर्गको मामिला व्यवस्थापन गर्ने एउटा समिति मात्रै हो, अनकोट। ठ्याक्कै यही कुरा यो मन्त्रीमण्डलको ऐनामा झुल्किएको देखिन्छ। फरक यति मात्रै छ, हिजोका शासकहरू परम्परागत सुकिला मुकिला थिए, आजका शासकहरू डिजिटल सुकिला मुकिलाका रूपमा देखा परेका छन्। उनीहरूका भाषण हाइटेक छन्, प्रस्तुति स्मार्ट छ, तर भित्री वर्गीय चरित्र भने उही पुरानै पुँजीको पहाडमाथि अडिएको छ। जबसम्म सत्ताको बागडोर सम्हाल्नेहरूको स्वर्ण भण्डार र सडकमा पसिना बगाउनेहरूको रित्तो पेट बीचको यो गहिरो खाडल पुरिँदैन, तबसम्म कुनै पनि नयाँ भनिएको आन्दोलन वा घन्टीको आवाजले वास्तविक सर्वहाराको जीवनमा कुनै मौलिक परिवर्तन ल्याउँदैन। प्रधानमन्त्रीजी र उहाँको यो स्वर्णिम मन्त्रीमण्डललाई फेरि पनि जौन एलियाकै शैलीमा एउटा प्रश्न सोध्न मन लाग्यो। प्रधानमन्त्रीज्यू, 3 लाखको घडीले देखाउने समय र सडकको धुलो खाँदै हिँड्ने भुइँमान्छेको खराब समयको बीचको साइनो चाहिँ के हो? उहाँले कस्ता कस्ता प्रश्नको त उत्तर दिनु भएन, यसको दिनु होला र? दिनुभएछ भने पनि ठिकै छ, दिनु भएनछ भने पनि ओ मगर खैर कोही बात नै। र जाँदा जाँदै एउटा तितो यथार्थ के हो भने विगतका मन्त्रीहरू कसैले आफ्नो विवरण गोप्य राख्थे त कसैले सम्पत्तिको नाममा दुईवटा मोबाइल र एउटा घडी मात्रै सार्वजनिक गरी टोपल्थे। तर उनीहरूको अस्वाभाविक भड्किलो रहनसहन र परिवारको रवाफ देख्दा नागरिकलाई त्यो विवरण कहिल्यै विश्वासिलो लागेन। अहिलेका मन्त्रीज्यूहरूले जे छ जस्तो छ त्यही सार्वजनिक गरेको होला भन्ने आश गरेका छौँ। कानुनले सम्पत्ति आर्जन गर्ने र बढाउने अधिकार दिएको छ, तर प्रश्न सम्पत्तिको आकारको मात्रै होइन, प्रश्न स्रोत र दायित्वको नै हो। 775 तोला सुन र 12 करोडको सेयर हुने मन्त्रीज्यूहरूले गत आर्थिक वर्ष 81-82 मा कति आयकर तिर्नुभयो? राज्यलाई तिर्नुपर्ने कर तिरिएको छ कि छैन? यदि सम्पत्ति विवरण सँगसँगै आफूले तिरेको ट्याक्सको रसिद पनि सार्वजनिक गरिदिएको भए पारदर्शिताको यो सफ्टवेयर साँच्चै अपडेट भएको मानिन्थ्यो। तर ओ मगर खैर कोही बात नै।